सभाको निर्वाचन भएको छ, यत्रो ठुलो खर्च भएको छ,
पटक संविधान सभाबाट बनेको छ, तीन तीनवटा मधेस विद्रोह भएको छ।
अनि
त्यस कारणले हाम्रो भनाइ चाहिँ के हो भने 2003 सालदेखिको अधिकार प्राप्तिको आन्दोलनबाट एक ठाउँमा हामी पुगेको छौँ। त्यसैले जेन्जी पुस्ताको भाइ बहिनीहरूसँग अथवा आम नागरिकसँग मेरो अपिल के छ भने जुनसुकै अधिकार प्राप्तिको आन्दोलनमा जहाँ चाहिँ नेपाली आमाको सन्तानले शहादत दिएको छ त्यसलाई हामीले स्वीकार गरौँ र आउने निर्वाचनमा चाहिँ दलहरू चाहिँ कसरी परिष्कृत भएर आउँछ त्यसको लागि चाहिँ हामीले काम गरौँ र दलहरूभित्र पनि अब यो संसद पुनर्स्थापनाको खेलतिर चाहिँ जाने भन्दा पनि त्यो पुनर्स्थापना भइसक्यो भने पनि निकास त त्यसले ल्याउँदैन।
अनि
निकास ल्याउने भए त विगतको हामी 3 वर्षको चाहिँ नि त्यो क्रियाकलाप त हामीले देखिसक्यौँ बिआइसिसी भित्र। आखिरमा फेरि त्यस्तै त्यो संसद बन्छ जहाँनिर यही फेरि म्युजिकल चेयरको चाहिँ
17 वर्ष त्यही खालको जुन खालको रमिता भयो, एउटा जेन्जी विद्रोहले अलिअलि पाखा लगाउने प्रयास गरेको छ, फेरि त्यसलाई पुनरावृत्ति गर्ने पनि मुलुक रहँदैन, अर्को ध्वंस हुन्छ।
त्यस कारणले हामी चाहिँ संसद पुनर्स्थापनालाई जोड दिने भन्दा पनि हाम्रो चाहिँ जोड कहाँनिर हुनुपर्छ भने सबै दलहरूतिर हाम्रो दोस्रो पुस्ताको नेताहरू सबैसँग संवाद गर्दैछौँ कि अब हामी निर्वाचनलाई स्वागत गरौँ, आफ्नो दलभित्र चाहिँ सबैले आफ्नो अधिवेशनहरू प्लेनमहरू गरेर नयाँ पुस्ता नयाँ अनुहार लिएर अगाडि जाउँ र जेन्जी पुस्तालाई समर्थन गर्नुहुने र नयाँ दलहरू पनि छ, जस्तै हामी जस्तो दलहरू।
तपाईँले पनि महन्त ठाकुरलाई बिदा।